हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ, नमस्कार। म चाहिँ खेम श्रेष्ठ। सदा जस्तै आज पनि म एउटा छोटो भिडियो बनाउन गइरहेको छु। आज चाहिँ म आइपिओमा परेको सेयरलाई कुन समयमा बेच्दा राम्रो हुन्छ भन्ने सम्बन्धीको भिडियो बनाउन गइरहेको छु। मलाई पनि अहिले एउटा स्नो रिभर्स लिमिटेड भन्ने कम्पनीको आइपिओ परेको छ। त्यसको अहिलेसम्म कुनै पनि कारोबार भएको छैन। मेरो सेयरको खातामा चाहिँ आइसकेको छ, 2-3 दिन भइसक्यो, तर कारोबार भने भएको छैन। अनि अर्को कम्पनीको पनि मेरो सेयरमा लिस्टिङ भइसकेको छ, तर कारोबार भने भएको छैन। म चाहिँ त्यसलाई अब 500देखि 800 रुपैयाँमा बेच्न चाहिरहेको छु। पहिलो टार्गेट भनेको मेरो 500देखि 800मा हुन्छ स्नो रिभर्स लिमिटेडको आइपिओ। अनि त्यसै गरी त्यहाँभन्दा माथि पनि बढ्दै गयो भने 1000देखि 1200 भित्रमा चाहिँ मेरो बेच्ने टार्गेट छ स्नो रिभर्स लिमिटेड कम्पनीको आइपिओलाई। अनि त्यस कम्पनीको आइपिओलाई मैले बेचिसकेपछि के गर्छु भने त्यसबाट आएको पैसाले चाहिँ फेरि पनि म राम्रो कम्पनीको सेकेन्डरीबाट आइपिओ होइन, सेयर किनेर चाहिँ राख्ने मेरो सोचाइ छ। तपाईँहरूलाई पनि स्नो रिभर्स कम्पनीको आइपिओ परेको छ कि छैन, यदि परेको छ भने तपाईँहरूले पनि मेरो सेयरमा गएर हेर्न सक्नुहुनेछ। तपाईँहरूको पनि त्यहाँ लिस्टिङ भइसकेको छ, मेरो चाहिँ आइसकेको छ, तपाईँहरूको पनि आयो होला। मेरो आउँदा तपाईँहरूको पनि आइसकेको हुनसक्छ। अनि अर्को कम्पनीको पनि एउटा लिस्टिङ भइसकेको छ मेरो सेयरमा, तपाईँहरूले त्यसलाई पनि हेर्न सक्नुहुन्छ भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। यदि तपाईँहरूले मेरो खेम श्रेष्ठ ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला मेरो यदि भिडियो मनपर्छ भने भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।